विदेशी भूमिमा आफ्नो अस्मिता लुटाएर आफ्नो आमा र बच्चा, आफ्नो चाहिँ तपाईँको छोरा र भाइ पाल्नु परेको छ, श्रीमान पाल्नु परेको छ। यसैले यसको सरासर अर्थ के हो भन्दा अहिलेको राज्य व्यवस्थाले आफ्नो हातको तकिया दिएर बलात्कार गराइरहेको छ आफ्नो नेपाल आमालाई। त्यसैले यो राष्ट्र हाम्रो हो, यो राष्ट्रलाई बचाउनका निमित्त हामीले फेरि एकपटक यो देशको आह्वान गर्नुपर्छ, फेरि पहाड जस्ता साथीहरूको जमघट हुनुपर्छ र एकपटक हामी फेरि त्यो जमघट हुनका निमित्त हामी आह्वान गर्न यहाँ आएका हौँ। मित्रहरू, हामी एमसिसीको कुरा पनि हामीले गरेकै छौँ र अर्को लिपुलेखको कुरा गरेका छौँ। लिपुलेख आज लेन्डुपहरूले बुझाउँदैछन्, हामीलाई थाहा छ। लिपुलेखको कुरा त तपाईँहरू सुनिरहनु भएको छ। त्यो यस्तो ट्रान्जिट पोइन्ट हो जसलाई चाहिँ तपाईँको भारत र चिनको व्यापारिक एउटा चाहिँ मार्गमा हामीले त्यहाँ मात्र एउटा चाहिँ तपाईँको ट्रान्जिट पोइन्ट खोलिदिउँ भने, भन्सार खोलिदिउँ भने यो देश खरब खरब चाहिँ तपाईँको त्यहाँबाट आयकर लिन सक्ने क्षमता भएको देश बन्छ। तर त्यो किन आज त्यो लुटिँदैछ र केपी ओलीहरू किन मात्र औपचारिकता कार्यक्रममा गरेर त्यसको बारेमा मौन देखिन्छन्? यिनीहरू कुनै नेपालको बारेमा सोचिरहेका छैनन्। यिनीहरू त तिनै भारतीय दलालहरू हुन्, तिनै भारतीय नागरिकहरू अथवा तिनै भारतीय शासकहरूको अनि उनी शासकहरूको अनि चाहिँ तपाईँको यिनीहरू त के हुन् त भन्दा दलालहरू र तिनीहरू यो देशको बारेमा सोच्दैनन्, उनीहरू भारतको बारेमा सोच्छन्, अमेरिकाको बारेमा सोच्छन्। त्यसैले अब तपाईँ हामीले एकपटक सोच्ने बेला आएको छ। यो देश बचाउनुको निमित्त यो र त्यो भन्ने होइन, अब यहाँ होइन, आज देश रोइरहेको बेला, आज देशमा आज चाहिँ तपाईँको त्यहाँ गोली पड्किरहेको बेला, त्यहाँ चाहिँ तपाईँको सिमानामा हाम्रा युवाहरू ढलिरहेको बेला किन त्यहाँ हाम्रो सैनिक परिचालन हुन सक्दैन? किन यहाँका अनि चाहिँ तपाईँको युवाहरू परिचालन हुन सक्दैन? त्यसको कारण एउटै अहिलेको जल्लाद सरकार यो दलाल छ। त्यस कारणले यसले राष्ट्रको सीमा सुरक्षा गर्न सक्दैन। या त यसले चाहिँ तपाईँको सत्ता छोड्नुपर्छ, या त चाहिँ त्यसको चाहिँ तपाईँको यदि छोड्न सक्दैन भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा हुन्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय कुनै न कुनै ढङ्गले यसले कुनै न कुनै वार्ता आह्वान गरेर आफ्नो देशलाई मुक्त गर्न सक्नुपर्दछ, होइन भने यसले सत्ताबाट बाहिरिनुपर्छ। हामीले बुझेका छौँ आज देशमा के भइरहेको छ, तपाईँले बुझ्नु भएको छ। आज भ्रष्टाचारले देश दलदलमा फसेको छ। आज तपाईँले भ्रष्टाचार नभएको कुनै ठाउँ भेटाउनुहुन्न। भ्रष्टाचार पनि यति ठुलो, यति डरलाग्दो, करोड करोड चाहिँ तपाईँको अरब अरबका हिसाबमा भ्रष्टाचार भइरहेको छ। आज काङ्ग्रेस आज अरू केही पनि चाहिँ तपाईँको एजेन्डा नपाएर आज विजय गच्छेदारको पछि लागेको छ, उसले भ्रष्टाचार गरेको होइन भनेर। जसले भ्रष्टाचार गरेको टोटल चाहिँ तपाईँको बाहिर आइसकेको छ। काङ्ग्रेसको एजेन्डा एमाले अपहरण गरिदिएको छ, आज काङ्ग्रेसको एजेन्डा भिन्न छ। किनभने उसले झन्डा चाहिँ कम्युनिस्टहरूको राखेको छ, तर काम काङ्ग्रेसहरूको गरेको छ। यतातिर झन्डाले कम्युनिस्टहरूको बदनाम, उतातिर भित्रभित्र चाहिँ तपाईँको गर्नुपर्ने काङ्ग्रेसको काम। काङ्ग्रेस पनि समाप्त, कम्युनिस्ट पनि समाप्त गरेको देश यस्तो बहुलवाद अथवा चाहिँ तपाईँको ट्रम्पले भने, एकपल्ट मैले अघि भने ओबामाले भनेको जस्तै यो स्वेच्छाचारी दानवको जस्तै विद्रुप अथवा चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको एउटा यो देशलाई समाप्त गर्ने एउटा षड्यन्त्र अथवा चाहिँ तपाईँको संस्थाका देशद्रोह, सत्तामा बसेका मान्छेहरूले देश बेच्न पाउने, सत्तामा बसेका मान्छेहरूले देशलाई बाजी लगाउन पाउने अथवा जे पनि गर्न पाउने, जुन त्यसलाई हामीले भनेको छौँ सत्ताधारी सरकार बन्ने नामबाटै जुन देशद्रोह हुँदैछ, यसका निमित्त सबै जनताहरू, नेपाली आम नागरिकहरू सचेत भएर अब यो देश बचाउनुको निमित्त एकपटक तपाईँहरू आफ्नो ठाउँबाट जराजुक उठेर हिमालयको देशमा हाम्रो फेरि पनि चन्द्र सूर्यको हल्की झन्डा सधैँ अटल फहराइरहनका निमित्त चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम मार्फत हामी के भन्न चाहन्छौँ भने यो देशमा हामी सम्झौता गर्न दिने छैनौँ। एक मुठी सास हामीसँग एक थोपा रगत हुँदासम्म हामी यो देश अथवा हामी ढलाउला, हामी सङ्गीतको हामी शिकार बनाउला, त्यो अर्को कुरा हो। र अस्मितामा हामी खेलबाड हुन दिने छैनौँ, हामी अस्मितामा सम्झौता हुन दिने छैनौँ। हाम्रो पुर्खाको नासो यो देश, यो वीरताको चाहिँ तपाईँको गाथा पनि बोकेको यो देश यो हाम्रो हो। र नेपालका सिमानाहरू स्वतन्त्र हुनेछन्। हामीले भन्यौँ नेपालका सिमानाहरू मात्र होइन, नेपाल जुन भित्र देशैभित्र पनि पराधीन भएका कतिपय चिजहरू छन्, तिनीहरूको स्वतन्त्रता सहित हामी राष्ट्रिय राज्य अथवा राष्ट्रिय राज्यलाई फेरि चाहिँ तपाईँको सबैको फल्दो फुल्दो देश बनाएर निर्भीक तरिकाले हाम्रो सगरमाथाको उचाइमा हाम्रो चन्द्र सूर्य झन्डा सधैँ अमर रहनेछ भन्ने कुरा राख्दै म आफ्नो भनाइलाई अन्त गरेँ। हस्त क्रान्तिकारी अभिवादन। नमस्कार।
धन्यवाद आजको मुख्य वक्ता कमरेड कृष्ण गुरुङलाई। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी।